अब यो हामीले प्रसङ्ग त त्यहीँबाट सुरुवात गऱ्यौँ, जुन प्रसङ्गले यहाँले सभापतिबाट राजीनामै दिनु पर्यो। यो जुन कुलिङ अफ पिरियडको कुरा चाहिँ अझै पनि कुल भएको छैन।
गुणराजजी, म संसदमा दोस्रो पटक प्रतिनिधित्व गरिरहेको छु। 2070मा 69मा जितेर आइसकेपछि पनि म लेखा समितिमा थिएँ। यस्तो एउटा ठुलो केसै त्यतिखेर लेखा समितिमा आइपऱ्यो। त्यो के थियो भने एनसेल सम्बन्धी केस थियो। त्यसले चाहिँ पैसा तिरेन, राज्यलाई तिर्नुपर्ने रकम नतिरिसकेपछि हामी सबैले भयौँ यसलाई चाहिँ अब 4G दिनु भएन भनेर हामीले निर्णय गऱ्यौँ। 4G दिने निर्णय गरिसकेपछि, नदिने निर्णय गरिसकेपछि सबैतिरबाट यस्तो प्रेसर भयो। म पुरानो प्रसङ्गमा आउँदैछु। प्रेसर भयो, होइन त्यो कसैले दिनुपर्छ कसैले दिनु हुँदैन, ल 4G नदिउँ, यसले राज्यलाई तिर्नुपर्ने कर भुक्तानी तिरेन भने के हुन्छ भनेर हामीले लेखा समितिबाट निर्णय गऱ्यौँ। मै त्यसमा अग्रसर थिएँ। निर्णय गरिसकेपछि एकै दिन, त्यो निर्णय गरेको दिन 9 अरब 96 करोड रुपियाँ एकै दिन तिर्यो। त्यसपछि राज्यलाई पछि 60-70 अरब पैसा आयो। त्यतिखेर एकजना अर्थमन्त्री र एकजना सञ्चार मन्त्रीले मलाई के भन्नुभयो भने, दुइटै पछि 74मा चुनाव जित्नुभयो, मलाई के भन्नुभयो भने, होइन ए रामहरिजी, यो धेरै लडाको नगरौँ। त्यतिखेर अदालतमा गोला प्रथाको चलन थिएन। अदालतमा जान्छ 1-1.5 अरब रुपियाँ त्यहाँ खर्च गर्छ, अनि तपाईँको चुनाव क्षेत्रमा तपाईँलाई हराउन अलिअलि खर्च गर्छ र 1-1.5 अरब गर्छ, तपाईँ पनि हार्ने, उसले पनि पैसा नतिर्ने, अनि त्यो भयो भने के हुन्छ, यसमा धेरै लडाको नगर्नुहोस् भन्नुभयो। तर हामीले 4G त्यसलाई नदिने निर्णय गरेपछि पैसा तिर्यो। 74मा उहाँहरू दुवैजनाले चुनाव जित्नुभयो। म नाउँ लिन चाहन्न मन्त्रीहरू, अहिले पनि एकजना मन्त्री नै हुनुहुन्छ, एकजना अहिले हुनुहुन्न। अनि त्यसपछिबाट मैले 74मा चुनाव हारेँ। त्यसमा मलाई केही पिर थिएन। लेखा समितिमा जस्ता हामीले चर्चित फुटबल काण्ड, 72-78 करोडको घोटाला काण्ड पनि हेरेका थियौँ। त्यसले गर्दा काहीँ काहीँ झगडा पनि भयो पार्लियामेन्टमा, तपाईँहरूले थाहा पाउनुभयो होला। एउटा माइला कन्स्ट्रक्सन भन्ने कन्स्ट्रक्सन जम्मा गरिएको छ, त्यसलाई टेन्डर दिएको छ। 75 जिल्ला थिए त्यतिखेर, हेरेको 75 जिल्लाभरि त्यो माइला कन्स्ट्रक्सन भन्ने कहीँ दर्तै छैन, त्यसरी बदमासी भएको पाइयो। त्यस्तो त्यस्तो हामीले खेपेर आयौँ। यो यसचोटि त्यस्तै निजामती विधेयकको बारेमा हामीले छलफल प्रारम्भ गऱ्यौँ। यो विधेयक संविधान जारी भएपछि पहिलेबाटै आउनुपर्ने विधेयक थियो। पहिलेबाट संसदमा समितिले पारित गरेर संसदबाट फिर्ता आयो। यो 76 सालमै फिर्ता आयो, अघिल्लै सरकारका पालामा। म राज्य व्यवस्थाको सभापति भइसकेपछि हामीले दुई तिनवटा महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ। मलाई गर्व पनि लागेको छ, छोटो समयमा हामीले के गर्यौँ, नागरिकता विधेयक पारित गऱ्यौँ आमाका नाउँबाट। त्यो केही दिनमा हुन्छ, आज प्रधानमन्त्री बोल्दा पनि भन्नुभयो। भ्रष्टाचार सम्बन्धी विधेयक पारित गऱ्यौँ। संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अहिले त्यो राष्ट्रपतिबाट फेरि केही कुराहरू सच्याउन आएको छ। त्यो मात्र होइन, अध्ययन अनुगमन एउटा विधेयक पास गऱ्यौँ। धेरै महत्त्वपूर्ण विधेयकहरू पास गऱ्यौँ। त्यो सँगसँगै कहिलेकाहीँ हेर्नुहोस्, दशौँ वर्षसम्म फास्ट ट्र्याकका कामहरू रोकिएका थिए, रुख काट्न पाइनँ भनेर सेनाले ल्याएर हामीले त्यो निराकरण गऱ्यौँ। कुनै बेला एयरपोर्टमा प्रहरी र निजामतीबीच कुटाकुट भएको थियो, यही भिजिट भिसा प्रकरणमा। नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, ल्याएर त्यसलाई सहजीकरण गरेर हामीले एउटा बाटो निकाल्यौँ। पछिबाट फेरि अरू गृहमन्त्री भए, के के भयो, आज कहाँ पुग्यो तपाईँहरूले देखिरहनु भएको छ। जाजरकोटमा भूकम्प जाँदा हामीले तत्काल के गर्नुपर्छ भनेर आफै राज्य व्यवस्था समिति सरकारी खर्चमा नगरेर हामीले त्यहाँ गएर राहत वितरण गर्ने र के गर्नुपर्छ सरकारले भन्ने निर्णय गरेर आयौँ। त्यो सँगसँगै विधेयक अगाडि बढायौँ। विधेयक अगाडि बढाउँदा सुरुकै दिन यसलाई अलिकता ठेस लागेको थियो। पहिलो छलफल गर्ने दिन सामान्य प्रशासन मन्त्री बझाङबाट जितेको एकजना मान्य सदस्य हुनुहुन्छ नेकपा यासको, उहाँ हुनुहुन्थ्यो। बिहान एउटा मिटिङ राखौँ भन्नुभयो, हुन्छ भने मैले मिटिङ राख्यौँ। अनि बिहान त समितिमा त्यतिखेर खाना खुवाउने खाजा खुवाउने व्यवस्था थिएन। हामीले अरू समितिमा गइरहेका छौँ, खाजासाजा खुवाउनु पऱ्यो भन्नुभयो। हुन्छ मन्त्रीजीले मन्त्रालयले खुवाउँछ भने ओके भन्यो। नभन्दै त्यस दिन एनजिओलाई प्रवेश गराइएछ, त्यहाँ ठुलो लफडा भयो, थाहा भइहाल्नुभयो त्यो। त्यसपछि अलि दिन रोकियो। त्यसपछि फेरि यसलाई त्यो चाहिँ मन्त्रीले जिम्मा लिनुभएको थियो है त्यतिखेर, सामान्य प्रशासन मन्त्रीजीले। अनिखेर त्यो अब त्यति कुरा भन्यौँ हामीले, त्यो रोकियो। त्यसपछि यो विधेयक त नलै हुँदैन भने हामीले छलफल प्रारम्भ गऱ्यौँ। छलफल 1 देखि 10 दफासम्म हामीले अगाडि गऱ्यौँ। यो हामी चाहिँ 81मै सक्छौँ भन्ने हामीलाई थाहा थियो, गर्छौँ भन्ने थियो। 80मा आएर विधेयक आएको थियो, 81मा जसरी पनि सक्छौँ भन्यौँ हामीले। भदौदेखि यसलाई सुरुवात गऱ्यौँ, निजामती डेको अघिल्लो दिन सुरुवात भदौ 20 गतेबाट 19 गतेबाट सुरु गऱ्यौँ। असाध्यै ठुलो विधेयक 153 73जना मान्य सदस्यले संशोधन प्रस्ताव, 1583वटा संशोधन प्रस्ताव, यत्रै किताब 1583वटा संशोधन प्रस्ताव थियो। उपसमिति गठन गऱ्यौँ। झन्डै यसमा हामीले 22 र झन्डै 50वटा जति मिटिङ हामीले राख्यौँ। विज्ञहरू बोलायौँ, लोकसेवा आयोगलाई बोलायौँ, पूर्व मुख्य सचिवहरूलाई बोलायौँ, त्यसपछिबाट सबै संवैधानिक आयोगका अध्यक्षहरूलाई बोलायौँ सबै, अनि महालेखालाई बोलायौँ, अख्तियार पनि आएको छ, त्यसो सबै, त्यसो महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू आयोग सबै त्यसका अध्यक्षहरूलाई पनि बोलायौँ, जनसङ्ख्याका विशेषज्ञहरूलाई पनि बोलायौँ, तथ्याङ्क विभागलाई बोलायौँ, सबै तपाईँका पार्टीका प्रमुख सचेतकहरूलाई एकदम मेहनत साथ कति दिन त बिहान 8 बजेदेखि सबै साथीहरू राति 9 बजीसम्म बस्नुभयो र हामीले यसलाई राम्रै बनाउन खोज्यौँ। के गर्यौँ? भ्रष्टाचार गरेर प्रमाणित भएको मान्छेले पेन्सन पाउने उल्लेख थियो, त्यो गऱ्यौँ न, यो गम्भीर अपराधका मुद्दा यो गर्न पाइँदैन भन्यौँ। कुनै पनि निजामती कर्मचारी रिटायर भएपछि दोहोरो तेह्रो सुविधा लिने, जस्तै कोही मान्छे आयोगमा गयो, आयोगबाट तलब पनि लिएको छ, पेन्सन पनि लिएको छ, तलब भत्ता पनि लिएको छ, ज्येष्ठ नागरिक, यी सबै कुरा त्यो भयो भने बाँकी असुल वर्ष र गर्नेछ भनेर निर्णय गरायौँ। सबै समितिका साथीहरू काहीँ नगइकन पार्टीका कार्यक्रममा गयौँ न, जिल्ला गयौँ न, 6-7 महिना यहीँ बसेर हामीले गऱ्यौँ। उपसमितिले प्रतिवेदन ल्यायो, 1 महिना टाइम दिएको थियो, 1-2 दिन थपेर ल्यायो। मेहनत उहाँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण मेहनत छ, सबैलाई धन्यवाद पनि दिएको छु। लास्टमा आएर दुईटा विषयमा कुरा मिलेन। लोकसेवाले निजामती कर्मचारीहरूलाई 58बाट 60 कसरी लाने, 2 वर्ष थप्ने चाहिँ थप्ने, तर कति समयमा थप्ने भन्दा कसैले एकैचोटि 2 वर्ष 60 पुर्याउँ भने, कसैले 1 वर्ष छ अहिले अर्को वर्ष छ 1 वर्ष गरेर गरौँ भने, लोकसेवाले पहिला एक एक वर्ष भन्यो, कसैले फेरि 6 महिना 1 वर्ष 6 महिना गरौँ भन्यो। नमिलेपछि हामी शीर्ष नेतृत्व गठबन्धनको पार्टीहरूको बालुवाटारमा बैठक पनि बस्यौँ। प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री हाम्रै समितिमा हुनुहुन्थ्यो रघुजी पन्त, यताबाट सम्मान्य हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, म गृहमन्त्री, हामी परराष्ट्र, हामी सबै बस्यौँ, एउटा सहमति गऱ्यौँ, कुलिङ अफ पिरियड राख्नुपर्छ। सुरुमा प्रधानमन्त्रीजी अलिकता पोजिटिभ हुनुहुन्न थियो, किन गर्ने जस्तो उहाँको धारणा थियो, उहाँ पनि सहमत हुनुभयो। हाम्रो आदरणीय शेरबहादुर देउवाले 1.5 वर्ष गरौँ न त भन्नुभयो पहिलेबाट, पछिबाट उहाँले एकदमै राख्नुपर्छ भनेर उहाँको अडान पनि थियो, सहमति गराइयो। आएर जेठ 2 गतेका दिन हामीले समितिबाट सर्वसम्मत रूपमा 3-3 जना 4-4 जना मन्त्री राख्यौँ। तर त्यतिखेर पनि एमालेको धारणा अलिक फरक थियो, कोही 2 वर्ष भनेर आउनुहुन्थ्यो, कोही 1.5 वर्ष भनेर आउनुहुन्थ्यो, कोही 1 वर्ष भनेर आउनुहुन्थ्यो। भौतिक पूर्वाधार मन्त्री आउनुभयो, 2 वर्ष गर्नुहोस् खतिवडाजी भन्नुहुन्छ। अनि तपाईँको अर्को मन्त्री आउनुहुन्छ रक्षा मन्त्री, 1.5 वर्ष गर्नुहोस् भन्नुहुन्छ। अर्को मन्त्री आउनुहुन्छ 1 वर्ष गर्नुहोस्, कोही हुँदै हुँदैन भन्ने पक्षमा पनि हुनुहुन्थ्यो। हाम्रो सहमति भइसकेपछि हामी एउटा कुरामा सहमति भयौँ, 2 वर्ष कुलिङ पिरियड राख्ने, लोकसेवाले भने जसरी नराख्ने, 60 चाहिँ यो वर्ष आर्थिक वर्ष 1 वर्ष थप्ने अनि अर्को आर्थिक वर्ष 1 वर्ष थप्ने र त्यसरी लाने भन्ने सहमति भएर पारित गऱ्यौँ।